हार्दिक कृतज्ञता प्रकट गर्दछु आफ्नो सुन्दर प्रस्तुतिको निम्ति र यहाँहरूलाई पनि ताली बजाइदिनु हुनको निम्ति म सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध टक्राउँदछु। र अब हाई स्कुल सोनदा यहाँहरूलाई चाँडोभन्दा चाँडो फेरि आफ्नो प्रस्तुतिको निम्ति खेल मैदानमा प्रवेश गरिदिनु हुनको निम्ति यहाँहरूलाई अनुरोध टक्राउँदछौँ।
मेरी ज़मीं अफसोस नहीं जो तेरे लिए सौ दर्द से महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे न रहे। मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका न पड़े कभी रंग तेरा जिस्मों से निकल के खून कहे। तेरी मिट्टी में मिल जावा गुल बन के मैं खिल जावा, इतनी सी है दिल की आरज़ू।
थापाको करकमलद्वारा यहाँलाई अति सम्मानको साथमा ढोल ओढाएर हामी वीर शहीदलाई फेरि पनि एकपल्ट सम्झिँदै यहाँको त्याग र यहाँको बलिदानलाई सदैव सदैव हाम्रो गोर्खा समाजले, देशले याद राख्नेछ भन्दै यहाँहरूलाई यो सम्मान पत्र हामी प्रदान गर्न लागिरहेको छौँ, सम्मान प्रदान गर्न लागिरहेको छौँ।
आमा के हो अन्त, मलाई अहिले ड्रिङ्क हालिदिनुपर्छ। ल ल यहाँ चाहिँ
र यहाँहरूको उपस्थिति, यहाँहरूको गरिमामय उपस्थितिको निम्ति सम्पूर्ण हामी आयोजक समितिको तर्फबाट यहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। माता अनि पिताप्रति पनि हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। र यसरी नै हामी समक्ष हाम्रो अर्को एउटा योद्धा, म त योद्धा भन्छु, वार भेटरेन, जो सोनादा रनितेवासी हुनुहुन्छ, लेस नायक श्री नर्बु शेर्पाज्यू, जो 4 जुन 2007मा जम्मू काश्मीरको रजौली जिल्लामा उग्रवादीहरूसँग भएको मुठभेडमा आफ्नो प्राणको पर्वाह नगरी दुईजना उग्रवादीलाई गोलीको शिकार बनाई बापत
के हो अन्त? आमामा
तत्कालीन भारतको राष्ट्रपति श्रीमती प्रतिभा शेर्पाज्यूको करकमलद्वारा 26 जनवरी 2008मा शौर्य चक्रले सेनाको उच्च पदक भएका यहाँलाई ताली बजाइदिनुहोस् कृपया।
एउटै छ, नेपाल किन गएको भनेको त मलाई थाहा भयो नि।
सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु र यहाँलाई अति सम्मानको साथमा हामी यहाँ सम्मान जनाउन लागिरहेका छौँ।
बाइक उयो भयो कि बाटो कस्तो छ?
यहाँलाई सम्मान जनाउन पाउँदा हामी सबै गौरवान्वित महसुस गर्दछौँ र यहाँलाई आज सम्मानको साथमा मुख्य अतिथिको महोदयको करकमलद्वारा सम्मान जनाउन लागिरहेका छौँ। र यहाँको सुस्वास्थ्य र दीर्घायुको ईश्वरसँग प्रार्थना सार्दछौँ र यहाँको सधैँ सधैँ यसरी नै हामीले आज सम्मान जनाउन पाउँदा हामी पनि गर्व महसुस गर्दछौँ। र सलेसन कलेजको यो खेल मैदानमा, यो खेल मैदानको प्रारम्भमा यसरी यहाँलाई सम्मान जनाउन पाउँदा हामी सबैले हर्ष महसुस। श्री सीके छेत्रीज्यू हामी समक्ष यहाँ उपस्थित हुनुहुन्छ र उहाँ पनि सेनामा हामी हार्दिक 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 यहाँलाई बधाई शुभकामना व्यक्त गर्दछौँ र यहाँको सुस्वास्थ्य र दीर्घायुको ईश्वरसँग सद्गुरुसँग प्रार्थना साँच्दै यहाँलाई हामी सम्मान साथमा मञ्चमा स्थान ग्रहण गरिदिनु हुन अनुरोध टक्राउँदछौँ। र हाम्रो आजको।
तलवारों पे सर वार दिए, अंगारों में जिस्म जलाया है। अब जाके कहीं हमने सर पे ये केसरी रंग सजाया है। ऐ मेरी ज़मीं अफसोस नहीं जो तेरे लिए सौ दर्द से, महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे न रहे। मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका ना पड़े कभी रंग तेरा, जिस्मों से निकल के खून कहे। तेरी मिट्टी में मिल जावा, गुल बन के मैं खिल जावा, इतनी सी है दिल की आरज़ू।
सदा चाहे जान मेरी ये रहे न रहे। मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका ना पड़े कभी रंग तेरा, जिस्मों से निकल के खून कहे। तेरी मिट्टी में मिल जावा, गुल बन के मैं खिल जावा, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावा, तेरे खेतों में लहरावा, इतनी सी है दिल की आरज़ू। बरसों से भरे खलियान मेरे, जहाँ झूम के भंगड़ा पा न सका। आबाद रहे वो गांव मेरा, जहाँ लौट के वापस जा न सका। ओ वतना वे मेरे वतना वे, तेरा मेरा प्यार निराला था। कुर्बान हुआ तेरी असमत पे मैं कितना नसीबों वाला था। तेरी मिट्टी में मिल जावा, गुल बन के मैं खिल जावा, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावा, तेरे खेतों में लहरावा, इतनी सी है दिल की आरज़ू। तलवारों पे सर वार दिए, अंगारों में जिस्म जलाया है। अब जाके कहीं हमने सर पे ये केसरी रंग सजाया है। ऐ मेरी ज़मीं अफसोस नहीं जो तेरे लिए सौ दर्द से, महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे न रहे। मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका ना पड़े कभी रंग तेरा, जिस्मों से निकल के खून कहे। तेरी मिट्टी में मिल जावा, गुल बन के मैं खिल जावा, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावा, तेरे खेतों में लहरावा, इतनी सी है दिल की आरज़ू।
स्वाधीन भारतको निम्ति जुन चाहिँ योगदान पुर्याएको थियो, यसरी नै हाम्रो वीर गोर्खा जातिले पनि भारत स्वाधीनको निम्ति धेरै योगदान पुर्याएको छ। र यसोसले आज हाम्रो स्कुल पक्षबाट एउटा
खुकुरी डान्स लिएर ब्लजम एकाडेमी आइरहेको छ र स्वीकार्नुहोस् खुकुरी dance by Blossom Academy. Thank you.
कृपया हामी सबै ग्राउन्डभित्र नै प्रवेश गरिदिउँ।
मेलेथन दौड अब सुरु हुन आँटेको छ है। अघि नृत्य डान्सको चाहिँ सबै सुरु भइसकेको थियो र अहिले चाहिँ फेरि फिलहाल रनिङ मेलेथन दौड सुरु भइरहेको।
र यसपछि फेरि फुटप्राक्टिस दौडमा पनि बालक अनि बालिकालाई एक एकजना नानीहरूलाई ताली भएर बसिदिनुको निम्ति, एउटा स्कुलबाट एकजना नानीहरूलाई ताली भएर बसिदिनुको निम्ति म अनुरोध गर्दछु। र सर गुरुआमाहरूलाई म अनुरोध अभिभावक हुनुहुन्छ, यहाँहरू एउटा शिक्षक हुनुहुन्छ र यहाँहरू सबैले यो कुरालाई बुझ्नुहुन्छ। कृपया यहाँहरूले यथाशक्य आफ्नो
जाऊ जाऊ फुटाउ, अरूको फुटाउ, अरूको।
बडा रोचक खेल सम्पन्न भइरहेको छ, सबैले आनन्द लिनुहोस्।
यो रिङदेखि नजानु।
गर्ल्सको पनि एउटा स्कुलबाट एकजना नानीहरू, गर्ल्सको पनि एउटा स्कुलबाट। यहाँहरूलाई अगुवाई नियम बताइसकेको छ, यहाँहरूले चार राउन्ड पुरा गर्नुपर्दछ।
छिटो छिटो छिटो।
अन्तिम
जाऊ जाऊ जाऊ, छिटो स्पिड, छिटो छिटो।
सोम्पतिया टिबेटन स्कुल अनि छेदुप तामाङ। सिकाइना मुखिया फर्स्ट। भोलिन्टियर्सहरू ग्राउन्डभित्र नपसिदिनु होला। र यसरी रिले रेस बोइजको सम्पन्न भइसकेको छ र अब फेरि गर्ल्सहरूलाई तयारी भएर बसिदिनु हुन म सविनय निवेदन टक्राउँदछु गर्ल्सहरू। र म फेरि पनि अनुरोध टक्राउँदछु, यस पश्चात हाम्रो आजको फुटबल खेलको फाइनल सम्पन्न हुनेछ, गर्ल्सको प्रथम हुनेछ। यसर्थ गर्ल्सहरू रेडी भएर बसिदिन म अनुरोध टक्राउँदछु। र यो मेमोरी गेम्स पश्चात फुटबल हुनभन्दा अगाडि एउटा नृत्य प्रस्तुत हुनेछ र यो नृत्य हाम्रो सोनादा डिग्री कलेजको तर्फबाट, एनसिसीको तर्फबाट प्रस्तुत हुनेछ। नानीहरूलाई तयारी बसिदिन अनुरोध टक्राउँदछौँ।
कस्तो कुद्छ अब भाइ। हाम्रो गाउँको अन्त पाउँछ नि। Second, second, second. Holy Cross first.
र यो 400 मिटर्सको गर्ल्सको पनि ढङ्गमा हाम्रो यो खेल सम्पन्न भइसकेको छ।
सेकेन्ड आयो।
र अब अन्तिम हाम्रो
सेकेन्ड।
मेमोरी गेम भनेर राखेको छ यो गर्ल्स एन्ड बोइजको एकैचोटि। श्री फुर्बा शेर्पाज्यू, यहाँहरूलाई हामी हाम्रो सोनदा पच्चाङ समष्टिका सभापति अध्यक्ष श्रीमान सोनाम तामाङज्यूको करकमलद्वारा यहाँहरूलाई प्रशस्ति पत्र दिएर आजको यो कार्यक्रमलाई सफलीभूत तुल्याउन यहाँले सहयोग पुर्याउनु भएकोमा यहाँहरूलाई सम्मानसहित हामी यहाँ अगाडि निम्ताउन लागिरहेका छौँ। र यहाँ अगाडि आइदिनु हुनको निम्ति म क्याप्टन कुमार भुजेलज्यू, क्याप्टन विमल प्रधानज्यू, सुबेदार श्री एनके राई।